हेलो साथीहरू, नमस्ते। सन्चै हुनुहुन्छ? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले एकदमै हेल्दी स्यालेड लिएर आएको छु। हजुरहरूले देखिसक्नुभयो मैले के के मिक्स गरेको छु हैन। हजुरहरूसँग जे जे भेजिटेबल छ, जे हजुरसँग हेल्दी खानेकुराहरू छ त्यो मिक्स गरेर बनाउन सक्नुहुनेछ। लागौँ आजको भिडियोतिर। मैले चाहिँ आधा केजी ब्रोकाउली लिएर आएको थिएँ अनि माथिको टुप्पोलाई चाहिँ मैले मजाले काटेर कस्तो सेपमा मनपर्छ त्यही अनुसारको काटेर मैले यतातिर पानी बोइल गर्न राखेको थिएँ। यसलाई चाहिँ हल्का बोइल गरौँ भनेर हैन। त्यसपछि मैले चाहिँ उम्लेको पानीमा ब्रोकाउलीलाई हालेर अनि यो चाहिँ मकै चाहिँ मैले बिहानै बोइल गरेर कचौरामा यो दाना निकालेर राखेको थिएँ, सजिलो हुन्छ भनेर। अनि यो चना पनि गेडागुडी पनि मैले बोइल गरिसकेको थिएँ, मकै र चना चाहिँ बिहान हैन। अनि मैले चाहिँ 100 रुपियाँको यो पनिर लिएर आएको थिएँ कि यो चाहिँ कति थियो, 70-80 ग्राम जति थियो हैन। अनि त्यसपछि थोरै मेरो छोरीले खाएको थियो 2-3 टुक्रा चाहिँ। अनि अरू चाहिँ मैले चाहिँ यो ब्रोकाउलीको डन्डी हुन्छ नि त्यसलाई पनि युज गरिरहेको छु, फाल्न मन लागेन कि, त्यही भएर खाइहालिन्छ नि त बनायो भने त। अनि त्यही भएर अनि त्यसपछि म यता काटिरहेको छु सिमला। अनि सिमला चाहिँ मैले आधी मात्रै हालेको थिएँ हैन। हजुरलाई कस्तो सेपको मनपर्छ त्यही अनुसारको सेप काट्न सक्नुहुनेछ। अनि प्याज पनि मैले त्यही सेपको काटिरहेको छु, हल्का सेम सेम साइजको बनाउने कोसिस गरेको छु हैन। अनि लसुन र प्याजको पत्ता पनि काटिसकेँ। अब चाहिँ यहाँ हाम्रो बोइल भइसकेको छ हैन। अब चाहिँ म यसलाई निकाल्ने छु, एउटा छन्नीमा निकालेर राख्ने छु हैन। यसलाई चाहिँ एकछिन पानी नितिरन छोडौँ। अब चाहिँ हामीहरू यतातिर यसलाई एकछिन एउटा भाँडोमा खन्याउँदैछु म चाहिँ। यत्तिकै हजुरले खाँदा पनि हुन्छ हैन। यत्तिकै हजुरले बिरे नुन हालेर कागती निचोरेर पनि मजाले खान सकिन्छ। तर म चाहिँ हल्का फ्राई गरिरहेको छु, हल्का थोरै तेल हालेर। त्यस्तो एकदम मनपर्छ मलाई चाहिँ हैन। हजुरहरूलाई यस्तै मनपर्छ भने यत्तिकै खाँदा पनि भयो, अलि बढी बोइल गरेर हल्का। अब चाहिँ यहाँ मैले फ्लेम अन गरिसकेको छु हैन। अनि त्यसपछि म चाहिँ हालिरहेको छु तोरीको तेल, हजुरले बटर घिउ जे हाल्दा पनि भयो। अनि त्यसपछि थोरै जिरा अनि ज्वानो फुराएँ मैले चाहिँ। अनि त्यसपछि म हाल्दैछु यतातिर प्याज फर्स्टमा, अनि क्याप्सिकम पनि हालेँ सँगै। यदि हजुरलाई पनिर अलि बढी पाकेको या बढी टाइट मनपर्छ भने यतिखेरै हाल्न सक्नुहुन्छ। मैले चाहिँ अलि ढिलो हालेको छु हैन, मलाई चाहिँ नरम मनपर्छ, त्यही भएर मैले चाहिँ हल्का ढिलो हालेको छु पनिरलाई चाहिँ। अब यसलाई एकछिन चलाएर 2 मिनट जति। अब चाहिँ हामीहरू हाल्नेछौँ सबै अघि नै बोइल गरेको स्यालेडहरू, मकै अनि गेडागुडी चनाको, अनि त्यसपछि ब्रोकाउलीलाई हाल्नेछौँ हामीहरू। अब चाहिँ यसलाई एकछिन मजाले मिक्स गर्ने। हेर्नु न, यत्तिकै खाम खाम लागिरहेको छ हैन, हेल्दी यस्तो मजाको भएको छ नि, देखि पनि रहेको छ, राम्रो देखिरहेको छ। अनि मैले माथिबाट चाहिँ पिङ्क साल्ट हालेको छु, बिरे नुन थिएन मसँग, त्यही भएर मैले पिङ्क साल्ट हालिरहेको छु, गुड फर हेल्थ है। अनि त्यसपछि यो रहेको छ मरिचको धुलो, मरिचको धुलो थोरै हालेँ। अनि त्यसपछि यसलाई मैले एकछिन मजाले चलाएँ फेरि। अनि त्यसपछि माथिबाट जिरा धनियाँको धुलो, थोरै खुर्सानीको धुलो पनि हालेँ, मलाई स्पाइसी मनपर्छ। ब्रोकाउली अलि गुलियो गुलियो टाइपको लाग्छ नि त, त्यही भएर मसँग हरियो खुर्सानी थिएन कि, त्यही भएर मैले रातो खुर्सानी हालेँ। हजुर चाहिँ अब यत्रो हेल्दी कुरा खाइराख्नु भएको छ होइन, हरियो खुर्सानी नै हाल्नु होला, मसँग चाहिँ नभएर है। म चाहिँ अलि बढी नै स्पाइसी खान्छु साथीहरू होइन, अलि स्पाइसी मनपर्छ, त्यही भएर मैले फेरि चिल्ली फ्लेक्स हालिरहेको छु। चिल्ली फ्लेक्स एकदमै मनपर्छ यसको टेस्ट। माथिबाट हालिसकेपछि अनि त्यसपछि अब चाहिँ हाम्रो बनिसक्यो है। यो चाहिँ यसलाई चाहिँ पुरै पकाउने होइन, धेरै हल्का 80% मात्रै पकाउने हो नि त। अनि अब चाहिँ हाम्रो रेडी भइसक्यो। म चाहिँ अब बाउलमा खनाइरहेको छु होइन। यस्तो राम्रो देखिरहेको छ, हेर्दै पनि राम्रो देखिरहेको छ। अनि त्यसपछि यस्तो मिठो बास्ना आइरहेको छ होइन।
हजुरहरू कहिलेकाहीँ यस्तो हल्का अनि सादा सिम्पल खाम भन्न चाहनुहुन्छ भने यसरी बनाएर खानुहोस् हैन। एकदमै हजुरको पेटको लागि पनि एकदमै राम्रो हुनेछ अनि हजुरको हेल्थको लागि पनि एकदमै राम्रो हुनेछ। अनि डाइट प्लानमा हुनुहुन्छ भने त्यो त झनै राम्रो भइहाल्यो। हप्तामा दुईचोटि तिनचोटि बनाएर खान सक्नुहुन्छ, एकदमै फाइदाजनक हुन्छ। अनि यत्तिकै यो सुक्खा हुन्छ नि त, त्यही भएर चाहिँ हल्का दहीसँग खाँदा एकदमै मिठो हुन्छ। माथिबाट दही हालेर खाँदा पनि भयो हैन, तर म चाहिँ अलग अलगबाट खाइरहेको छु। अनि हेर्नु साथीहरू, अब यस्तो यस्तो हुन्छ कि भिडियो बनाउँदाखेरि चाहिँ अलिक प्रब्लमहरू आउँछ हैन। यो चाहिँ पनिर चाहिँ एकदम मजाले पाकेको छ। म चाहिँ यसमा फोटो खिच्दाखेरि चाहिँ थम्बनेलको लागि कता हरा जस्तो भयो क्या, त्यो भाँडा ठुलो भयो अनि स्याहार चाहिँ थोरै भयो नि त, थोरै त थिएन बट अब त्यो भाँडाको हिसाबले चाहिँ थोरै भयो नि त, त्यही भएर। अनि फेरि थम्बनेलको लागि मैले फेरि अर्को बारोमा खन्याएँ हैन। गाह्रो हुन्छ भिडियो बनाऊ भनेपछि चाहिँ गाह्रो छ। अनि त्यसपछि मैले अर्को बारोमा खनाएँ, एकछिन फोटो खिचिवरी गरेर मैले कागती पनि निचोरेँ हैन। यो चाहिँ खानलाई पुरै रेडी भइसकेको छ। अनि त्यसपछि अब चाहिँ म सर्भ गरिरहेको छु। फोटोसोटो खिचिसकेपछि मैले र भाइ अनि सुषमाले खाएको थिएँ। अनि सुषमा र ललितले एउटा भाँडोमा खाएको थिएँ अनि एउटा भाँडामा मैले खाएको थिएँ। उनीहरूको भिडियो थियो, त्यही पनि तिनीहरूले खाए हैन। अनि त्यसपछि एकदमै मिठो भएको थियो। हजुरहरूले पनि बनाएर खानुहोस् हैन। यदि हजुर डाइटमा हुनुहुन्छ भने हजुरहरूको लागि त यो भिडियो एकदमै युजफुल हुनेछ। अनि अरू साथीहरूले पनि बनाएर खानुहोस् कहिलेकाहीँ हैन। हप्तामा एकचोटि बनाएर पनि खाँदा पनि हजुरलाई एकदमै फाइदा हुनेछ, पेट खाली हुनेछ अनि हजुरको हेल्थको लागि पनि एकदमै राम्रो हुन्छ है। बनाएर खानुहोला। अनि त्यसपछि हेर्नु न कस्तो मिठो देखिरहेको छ हेर्दा पनि। अनि मैले चाहिँ यहाँ भाइले चाहिँ म खाइरहेको थिएँ, मैले चाहिँ गाउन लगाएको थिएँ हैन। ल ल खिचिदिन्छु भनेर उसले खिचिदिएको थियो। ठिकै छ। मलाई चाहिँ एकदमै मन परेको थियो। हेल्दी खाना खाँदाखेरि चाहिँ अलग्गै आनन्द आउँछ के, मैले एक राम्रो कुरा खाएँ भन्ने जस्तो फिल हुन्छ। हजुरहरू पनि खाएर हेर्नुहोस्, विचार गर्नुहोस्, एकदमै मनपर्नेछ। Okay, bye, see you in next.